नमस्ते, आज म सधैँको जसरी फेरि मुकबाङ गर्न गइरहेको छु। कलेजो पाङ्रा फ्राई, आलु र बोडीको तरकारी, यो चाहिँ मेरो एकदम फेभरेट हो। अनि खुर्सानी काँक्रा। ल सुरु गरेँ है त। ओ आलु र बोडी। कलेजो मुटु। यसमा अझै तामा भएको भए दामी हुन्थ्यो, अझै तामा खोजेको पाएन। यहाँ चाहिँ लोबिया भन्छ बोडीलाई। पाङ्रा फ्राई मिठो। तिन चिली। कस्तो पिरो खाएपछि उक्का उक्का हुने कि। मेरो त आलु बोडी, आलु चना सबै फेभरेट। कलेजो मलाई लास्ट मनपर्छ, हेर्नु त यी। मिठो। आलु बोडी पुगेन। लतत्त परेको आलु र बोडी। यसमा तामा अलिअलि मिसाउनु पाए त लास्ट दामी हुन्थ्यो अरे, तर विदाउट तामा पनि मिठो। मुटु।
नेक्स्ट टाइम चाहिँ नि मोमो खानु पऱ्यो। मोमो लास्ट मनपर्छ। आलु र बोडीको झोलै मासुभन्दा मिठो भएको छ, त्यही माथि मासु। हिजो भिजाएर राखेको बोडी अनि आज 8 सिटी लगाएर बिस्तारै सानो आगोमा मिठो। अति स्वादिष्ट। यो खुर्सानी अति मनपर्छ, तर पिरो भएर उक्क उक्क भएर पानी धेरै खान हुँदैन, खान के अरे। मिठो। मैले कुनै पनि खाना, कुनै पनि मासुमा ओन्ली जिरा एन्ड धनियाँ, अदुवा लसुन त भइहाल्यो, अरू कुनै पनि मसला, मिट मसला यस्तो मलाई मन पर्दैन। धेरै दिनपछि आलु र बोडी खाएको, मिठो। खाना खाँदा यस्तो घैँचे भयो कि होइन, त्यो एउटा गीत छ नि, चोट के हो व्यथा, ओहो झुटो मुखले गाउनु हुँदैन, त्यो गीत छ नि त्यस्तो। अब घैँटी यस्तो अब आफूलाई थाहा छ, यति अप्ठ्यारो भयो, घोप्टो बनाउनु पनि गाह्रो। लास्ट। खाना अति मिठो, धेरै दिनपछि आलु बोडी कलेजो बाङ्ना खाएको। अनि म तपाईँहरूलाई एउटै कुरा भन्छु कि प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। आजको मेरो मुकबाङ यहीँ सकियो। अब अर्कोचोटि अलि अझ मिठो खानेकुरा खाएर हजुरलाई म देखाउँछु। आजको लागि धन्यवाद। Thanks for watching. Bye.